आज घर खोसिएको हाम्रो छ, कालो सूचीमा हामी परेका छौँ। आज हाम्रो परिवार छिन्न भिन्न भएको छ। आज समाजबाट तिरस्कृत हामी भएका छौँ। हामीलाई सम्मान चाहिने, हामीलाई मान चाहिने। आज हाम्रो लडाइँ कोसँग हो? घाँस बाँस कपासको लडाइँ हो यो 21औं शताब्दीमा। एउटा कुखुराले आफ्नो चल्ला बचाउनका निम्ति चिलसँग लड्छ क्या। हामी एउटा नारी होइन। आज हामी हाम्रो परिवार बचाउनका निम्ति हामी कहाँ कहाँ उपस्थितिमा, मैले हरेक जिल्लामा जाँदा भनेको छु, एउटा जिल्लामा कति सय दिदीबहिनीहरू उठ्नुहुन्छ, उठ्नुहोस्। हाम्रो कार्यक्रम सङ्गठनको स्थगित भयो। म एउटा गोली लिएर झुन्डेर मर्न हिँडेको व्यक्ति, फेरि मैले तपाईँलाई धेरै पटक भनेको छु, आज पनि भन्न चाहेँ, म नेता होइन, म नेता बन्नु पनि छैन, म नेता बन्न आएको पनि होइन साथी हो। अब यहाँ साथीहरूले धेरै नै भन्नुहुन्छ, 4 वर्षसम्म हामी यो अभियानमा हिँडेर के पायौँ, दुर्गा प्रसाईले हामीलाई के दिनुभयो भन्नुहुन्छ। हिजो टोइलेटभित्र लुकेका दिदीबहिनीहरू, बिहानदेखि जङ्गलभित्र लुकेका दिदीबहिनीहरू, घरको कोठाभित्र लुकेका दिदीबहिनीहरू, डिप्रेसनको शिकार भएका दिदीबहिनीहरू आज तपाईँहरू बोल्न सक्ने हुनुभएको छ। आज तपाईँहरू भुइँमा उत्रेर खाएको नि दिनुपर्छ, सबै देऊ भनेर माग्ने सक्ने हुनुभएको छ। त्योभन्दा दुर्गा प्रसाईले के गरिदिनु भयो नि? मैले दुर्गा दाजु पटक पटक धुनिँदा सबै अञ्चल प्रमुखहरू र जिल्ला अध्यक्षहरूलाई आह्वान गर्ने गरेको छु, तपाईँहरू कम्तीमा पनि एउटा जिल्लाबाट प्रतिनिधित्व कतिजना हुन्छ कार्य समिति त आउनुहोस् भनेर तपाईँहरू आउनु भएको छ। ल कति जिल्लाका अध्यक्षहरू हुन्छ, अञ्चल प्रमुखहरू हुन्छ, हात उठाउनुहोस्, कति कति ल्याउनु। अस्ति वीरगञ्जमा एउटा अञ्चलका अञ्चल प्रमुखहरूले कति लिएर आउनुभयो कार्य समिति, आफ्ना कार्य समिति साथीहरू बोल्दा तपाईँहरूलाई मुटुमा चसक्क होला। आज घर खोसिएको हाम्रो छ, कालो सूचीमा हामी परेका छौँ। आज हाम्रो परिवार छिन्न भिन्न भएको छ। आज समाजबाट तिरस्कृत हामी भएका छौँ। हामीलाई सम्मान चाहिने, हामीलाई मान चाहिने। आज हाम्रो लडाइँ कोसँग हो? घाँस बाँस कपासको लडाइँ हो यो 21औं शताब्दीमा। मलाई एउटा अग्नि सरले भनेको कुरा याद छ, एउटा कुखुराले आफ्नो चल्ला बचाउनका निम्ति चिलसँग लड्छ क्या। हामी एउटा नारी होइन। आज हामी हाम्रो परिवार बचाउनका निम्ति हामी कहाँ कहाँ उपस्थितिमा, मैले हरेक जिल्लामा जाँदा भनेको छु, एउटा जिल्लामा कति सय दिदीबहिनीहरू उठ्नुहुन्छ, उठ्नुहोस्, मलाई फोन नगर्नुहोस्, म कालो सूचीमा परेँ भनेर होइन, मलाई ठोक नबोलाउनुहोस्, कहाँनिर तपाईँहरूको निम्ति अन्यायमा परेको ठाउँमा म हजार पटक दुर्गा दाजुहरू जेल जान तयार छु, तपाईँहरूको निम्ति लड्न तयार छु, मलाई बोलाउनुहोस् भनेको छु। तर तपाईँहरूले के भन्नुहुन्छ? दिदी मलाई कालो सूचीमा पारेर म के गरौँ, दिदी मेरो यो भएन म के गरौँ। अब तपाईँहरू लड्ने, अब तपाईँहरू आज यहीँबाट मैले भन्न चाहेँ, जिल्लाका अध्यक्ष र अञ्चल प्रमुखहरूले अब दुर्गा दाजुले निकास दिने होइन, अब जिल्ला अध्यक्ष र अञ्चल प्रमुखले निकास दिने हो। अब यो अभियानलाई कसरी अगाडि बढाउने, हामी घनीभूत छलफल गरौँ। अब यो अभियानलाई कसरी बढाउने हो? हामी आन्दोलनमा जाने हो कि पार्टी भएको छ, पार्टीमा जाँदै गर्दा त हामीहरूलाई किन आपत्ति? हिजो एउटा दुर्गा प्रसाई दसौँ पटक जेलमा थुनिँदै गर्दा हाम्रो काम कर्तव्य के हो हामीले भुल्यो। तपाईँहरूले साँच्चै भन्यो भने हामी एक दिन त्यो कालो कोठरीमा गएर बस्न सक्छौँ, याद गर्नुहोस् त। हाम्रा निम्ति आज दसौँ पटक जेलमा जाने अभिभावक हाम्रो संयोजकलाई आज दाजु तपाईँलाई कस्तो छ, तपाईँ के चाहनुहुन्छ भनेर कहिले सोधेका छौँ हामीले? हामी जहिले पनि हो यहाँ हामी आशा लिएर आएका छौँ साथी हो। कसैले दिने भएर आशा बोकेर आएको हो। आशा गर्नु पाप होइन, तर अब यो आशालाई उत्साहित बनाउनका निम्ति, अगाडि बढाउनका निम्ति यो अभियान तपाईँ सुते सुत्छ, तपाईँ उठे उठ्छ। अब यो अभियानलाई सुताउने कि उठाउने तपाईँ हाम्रो जिम्मा हो। त्यसकारण अब दुर्गा दाजुले हामीलाई 4 वर्षसम्म बचाइसक्नु भएको छ। अब यो निर्णय आज असार मसान्त लाग्दैछ साथी हो। हरेक जिल्लाबाट तपाईँहरू प्रतिनिधित्व गरेर आउनु भएको छ। हरेक जिल्लालाई निकास जिल्लाको अध्यक्ष र अञ्चलका प्रमुखले दिनुपर्छ। अब दुर्गा दाजुले होइन, अब यहीँबाट निर्णय गरेर जानुपर्छ साथी हो। मैले गल्ती बोलेको भए माफ माग्छु। धन्यवाद।
यो अभियानमा समाहित केन्द्रीय सदस्यज्यूहरू, विभागीय समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण अभियान सम्बद्ध देशका 77 जिल्लाबाट पाल्नुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नागरिक बचाउ महाअभियानको संस्थापक, केन्द्रीय प्रवक्ता र नागरिक बचाउ दल नेपालको पार्टी सभापति हुँदै अहिले नयाँ बन्न लागेको प्रस्तावित राजनैतिक दलको विधान मस्यौदा समिति संयोजक माधव कल्पितको तर्फबाट सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु यहाँहरू सबैलाई। तपाईँहरूका थुप्रै जिज्ञासाहरू, गुनासाहरू, भोलिको भाग्य र भविष्यका विषयमा आफ्ना चिन्ताहरू अनि जिल्लामा जाँदाखेरि आफूले के उत्तर दिने ती हिजोका सहपाठी मित्रहरू जो ब्याङ्क, लघुवित्त र सहकारीबाट वर्षौंदेखि थिचिएका छन्, एउटा नागरिक बचाउ महाअभियानको आशा र भरोसा बोकेर बाँचिरहेका ती नागरिकहरूमा के सन्देश लिएर जाने विषयमा थुप्रै व्यक्तित्वहरूले आफ्ना अवधारणा सार्वजनिक गर्नुभयो। थुप्रै अञ्चल संयोजकज्यूहरूले सङ्गठन विस्तारका क्रममा आएका उतार चढावहरूलाई प्रस्तुत गर्नुभएको छ। मैले सबैका अनुभवहरूलाई लिपिबद्ध गरेको छु। अध्यक्षज्यूहरूले आफ्ना समस्याहरू राख्नु भएको छ। मोरङ जिल्ला अध्यक्षज्यूले निकै राम्रो दस्तावेज बनाएर प्रस्तुत गर्नुभएको छ। 38,000 भन्दा बढी नागरिक मोरङबाट मात्रै जोडिएको दस्तावेज यहाँ प्रस्तुत गर्नुभएको छ। सुनसरी जिल्लाबाट त्यस्तै गरी आएको छ। अनि तपाईँको बर्दिया जिल्ला संयोजकज्यूले वास्तविक धरातलमा उभिएर आफ्ना कथाहरू, नागरिकका व्यथाहरूलाई पोख्नु भएको छ। तपाईँहरू सबैले उठाएका विचारहरू सारगर्भित छन्। अनन्तसम्म यही आवाजलाई उठाएर दुर्गा प्रसाईजीले मेचीको बगरमा राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर शान्तिका प्रतीक सेता परेवा उडाउँदै यिनै भुइँ मान्छेका आवाजहरूलाई बुलन्द गर्दै आवाजविहीन आवाजहरू जो वित्तीय व्यतिथिबाट विचलित भएका थिए ती लाखौँ लाख नागरिकलाई बचाउनको लागि यो अभियानको जन्म भएको हो। र यो अभियानले छोटो समयमा निकै ठुला उत्कर्षहरू आरोह अवरोहहरू पार गर्दै गर्दै यहाँसम्म आउन सफल भएको कुरा तपाईँहरू बिचमा घाम जस्तै छर्लङ्ग छ। हिजो ब्याङ्क, लघुवित्त, सहकारी र मिटर ब्याजीको 26 देखि 28% ब्याज तपाईँहरूकै घनीभूत सङ्घर्षका कारणले आज 15 देखि 16%मा झरेको छ। ब्याङ्कको 16 देखि 15% ब्याज दर आज बेस रेट 5 देखि 6 अङ्कमा झर्न सफल भएको छ। त्यो तपाईँ हाम्रो बलिदानी योगदान समर्पणका कारणले हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यसको श्रेय तपाईँ सम्पूर्ण अभियन्ताहरूमा समर्पित रहेको छ। यद्यपि यति हुँदा हुँदै पनि हामी किन अभियानलाई आजबाट विश्राम गरेर राजनीतिक दलको प्रारम्भ गर्नु पर्यो, यहाँको गुनासा छ। म विषयगत हिसाबले, बुँदागत हिसाबले यहाँहरू बिचमा केही कुराहरू राख्न चाहन्छु। किन हामी अभियानबाट दलतर्फ जाँदैछौँ? हामीले हजारौँ नागरिकका वित्तीय समस्याहरूलाई समाधान गर्यौँ। अहिले भर्खरै देवीजीले प्रस्तुत गरिसक्नुभयो होइन, तर हामीले चुहावट रोक्न सकेनौँ। अभियानभित्रको चुहावट, हामीले वित्तीय व्यतिथिलाई त न्यूनीकरण गर्दै ल्यायौँ, तर हामी भित्रै भएका चुहावटहरूलाई रोक्न सकेनौँ। अघि बर्दियाको संयोजकले प्रस्तुत गर्नुभयो, सबै जिल्लामा, सबै अञ्चलमा, सबै व्यक्तिमा चरम भ्रष्टाचार छ, अनियमितता छ। हामी भ्रष्टाचार विरोधी कार्यक्रम चलाएर हिँडेको छौँ, तर हाम्रो घरभित्रै भ्रष्टाचार छ, हाम्रो समूहभित्रै, अभियानभित्रै भ्रष्टाचार छ। त्यसलाई हामीले रोक्न सकेनौँ, त्यो हाम्रो दुर्बल पक्ष भयो। हामीले लाखौँ लाख कार्यकर्ता जन्मायौँ, तर नेता जन्माउन सकेनौँ। हामी चेन अफ कमान्डका कुरा गर्छौँ, तर यहाँबाट दुर्गा प्रसाईजी बाथरुम निक्लिनु भयो भने तपाईँ उहाँको पछाडि पछाडि हल छोडेर निक्लिनुहुन्छ। तपाईँ अञ्चलबाट संयोजक गरेर आउनुभएको संयोजक हुनुहुन्छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ। तपाईँ व्यस्तताका बावजुद यो कार्यक्रममा आउनुभएको छ, तपाईँमा धैर्यता छैन। तपाईँले दुर्गा प्रसाईजी बाहेक हाम्रो अभियानले दोस्रो व्यक्तिलाई नेता बन्दै गरेन। तपाईँले अर्कालाई इज्जत दिन सक्नु भएन, त्यसै कारणले तपाईँले पनि इज्जत पाउन सक्नु भएन। सबैभन्दा मूल समस्या अभियानको यहाँ रह्यो, हामीले दोस्रो व्यक्तिलाई नेता स्वीकार्न सकेनौँ। हामीले हजारौँ हजार कार्यकर्ता त जन्मायौँ, तर नेता जन्माउन सकेनौँ। त्यसैले गर्दा नेता जन्माउनको लागि पनि हामीले राजनीतिक दलमा जानुको विकल्प रहेन। हामीले हाम्रा कुरा सुन्यौँ, तर अरूका कुरा सुन्ने धैर्यता कहिल्यै दिएनौँ। यहाँ एउटा जिल्लाबाट आएको जिल्ला अध्यक्षले बोलिरहनु भएको छ, अञ्चल संयोजकले बोलिरहनु भएको छ, अनि तपाईँका कुरा चाहिँ सबैले सुनिदिनु पर्ने, अनि दुर्गा प्रसाईजी उठेर हिँडेपछि तपाईँ थप्पक्क उठेर हिँड्नुपर्ने। हामीमा खोइ अनुशासन, खोइ मर्यादा।
मेचीलाई दुख्दाखेरि कालीका आँसु झर्नुपर्छ, हिमाललाई दुख्दा पहाड रुनुपर्छ भन्ने हामी उद्घोषमा आदर्शका कुरा गर्छौँ। तर मेचीका समस्या किन कालीले सुन्न चाहँदैन? रुकुम रोल्पा र डोटीका समस्या किन दैलेख डोटीका समस्याहरू मेचीका झापा, मोरङ र सुनसरीले सुन्न चाहँदैन? त्यसैले गर्दा हामी यी कुरामा चुकेका छौँ। त्यसैले गर्दा हामी राजनीतिक दलमा सबैका कुरालाई संस्थागत गर्नको लागि पनि हामीले राजनीतिक दलमा जानुको विकल्प रहेन। धेरै पीडितहरूबाट हामीले पीडितहरूको उद्धार गर्ने नाममा हामीले पीडितलाई अझ पीडित बनाएका छौँ। तल्लो तहमा गएर, तपाईँभन्दा तल्लो तहको लेयरमा गएर हामीले बोल्नुपर्दा सबैतिर समस्यै समस्या छ। हामीबाट कहिलेकाहीँ के हुन्छ भने गाउँ बिस्ता निरीह घुनहरू बिसिए जस्तो हामी पीडितको उद्धार गर्न हिँड्दा त्यही व्यक्तिलाई अझ पीडित बनायौँ। त्यसै कारणले पनि हामीले राजनैतिक दलमा जानुको विकल्प रहेन। अनुशासनको कुरा त गऱ्यौँ, तर अनुशासनमा हामी पथ प्रदर्शक भएर कहिल्यै हिँड्न सकेनौँ। त्यसैले गर्दा 4 वर्ष अगाडि तपाईँ हामी जहाँ थियौँ, आज 4 वर्ष पछाडि पनि त्यही मात्रै रह्यौँ। त्योभन्दा माथिल्लो उचाइमा हामी पुग्न सकेनौँ। त्यसैले हामीले विकल्प खोज्यौँ र राजनीतिक दलमा जानुपर्ने भयो। अभियन्ताहरूमा अभियान चलाएर हिँड्दा 66वटा जिल्लामा पुगेर पहिले सडक नाटक गरेर, पोस्टर पम्फलेटिङ गरेर, जिङ्गल बजाएर लाखौँ लाख मान्छेको भिड तयार गर्यौँ। तर दुर्गा प्रसाईजी जेल पर्दा माइती घर मण्डलामा 10 जना मान्छे उपस्थित गर्न सकेनौँ। कहाँ गए ती लाखौँ लाखका भिड? त्यहाँ त एमालेबाट आएका थिए, काङ्ग्रेसबाट आएका थिए, माओवादीबाट आएका थिए। घरमा काम थिएन, दुर्गा प्रसाई आउँछु भन्दाखेरि दुर्गा प्रसाईको भाषण सुन्न आए। तर ती मान्छे घरमा गएपछि एमालेको एमालेमै केन्द्रित भयो, माओवादीको माओवादीमै केन्द्रित भयो। हामीलाई पीडा र दुःख पर्दा कसैले साथमा दिएन। तर आज पार्टी परित्याग गरेर आउन पनि निकै बेर सोच्नुपर्छ। पार्टीको सदस्यता लिएपछि यहाँबाट बाहिरिन पनि निकै बेर सोच्नुपर्छ। एउटा व्यक्तिले मात्रै बिउ रोपेर जिल्लामा पार्टीको सदस्यता लियो भने त्यो हाम्रो जीवनभरिको सदस्यता रहन्छ। त्यसैले अभियानबाट हामीले पार्टीमा जानुपर्ने विकल्प रह्यो। पीडितका मुद्दा त स्थापित भए, तर अभियानबाट हामीले पीडितका मुद्दालाई कार्यान्वयन गर्न सकेनौँ। सुशीला कार्की नेतृत्वको सरकारसँग हामीले 2 महिना लामो सङ्घर्ष गरेर 12 बुँदे सम्झौता पार्लियामेन्टबाट पारित गर्यौँ, लिखित रूपले पारित भयो। तर न सुशीला सरकारले हाम्रा मुद्दालाई सम्बोधन गर्यो, न अहिलेको बालेन सरकारले हाम्रा मुद्दालाई सम्बोधन गर्यो। किनकि हामी राजनैतिक दल होइन। नागरिक बचाउ महाअभियानको विधान राजनीति गर्ने उद्देश्यले बनेको होइन, सामाजिक सेवा गर्ने परोपकारको भावनाको लागि बनेको थियो। दुर्गा प्रसाईको एकल निर्णयले, दुर्गा प्रसाईको एकल शक्तिले हिजोको गठबन्धन सरकार, अहिलेको हिजोको अन्तरिम सरकार र अहिलेको बालेन सरकारलाई घुँडा टेकाएकै कारण तपाईँहरूको जिल्लामा हामीले 66वटा कार्यक्रम गरेको हो। तर अभियानले त्यो कार्यक्रम गर्ने म्यान्डेट थिएन। म्यान्डेट नहुँदा हुँदै पनि दुर्गा प्रसाईले तिनैवटा दलका तिनैवटा सरकारलाई घुँडा टेकाएर त्यो कार्यक्रम गर्न सफल भएको थियो। सधैँ त्यो सफलता हासिल गर्न सकिँदैन। त्यस कारणले अब हामीले नाली सफा गर्नुपर्छ भने नाली भित्रै बस्नुपर्छ भन्ने उद्देश्यका साथ अब तपाईँ हामीसित भएका मुद्दालाई कार्यान्वयन गर्नको लागि अभियानबाट होइन, राष्ट्रिय राजनीतिमै दखल दिनुपर्छ। कार्यान्वयन गर भन्ने होइन, अब कार्यान्वयन गर्ने ठाउँमा आगामी दिनमा तपाईँ हामी पुगेर हाम्रा मुद्दाहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले राजनीतिक दलमा जाने निर्णय गरेका थियौँ। आर्थिक हिसाबले मात्र होइन, तपाईँ हामी नैतिक हिसाबले पनि सबल बन्न सकेनौँ। हामीमा अनुशासन छैन, मर्यादा छैन। म सबैलाई भन्दिनँ, जस्तै हाम्रो नरेशजीहरूदेखि लगायत यहाँ केही साथीहरू बिहान 10 बजीदेखि तपाईँ धेरै व्यक्तिहरू अहिलेसम्म यो कुर्सी छोडेर बाहिर निक्लिनु भएको छैन। तर अब यो दुर्गा प्रसाईजी बाहिर जाने बित्तिकै आफै मनन गर्नुहोस्, हामी कति पछि पछि जान्छौँ, कति यहाँ कसैका कुरा सुन्नै चाहँदैनौँ। तर पार्टीमा गइसकेपछि अनुशासन हुन्छ, स्कुलिङ हुन्छ, मर्यादा हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ। हामीलाई विधि पद्धति संस्कार र संस्कृतिमा हिँडाउनको लागि पनि हामीलाई पार्टीको विकल्प रहेन। त्यसैले हामीले पार्टीमा जान लागेको हो। अघि कङ्ग्रेसजीले उठाउनु भयो, अब हामीले गएर के भन्ने? हिजो हामीले अभियानबाट तपाईँहरूका मुद्दालाई स्थापित गर्यौँ।
अब राजनैतिक दलमा गएर हामी तपाईँहरूका मुद्दालाई कार्यान्वयन गर्छौँ, धैर्य गर्नुहोस्, अब हामी कार्यान्वयन गर्ने पक्षमा पुग्दैछौँ भन्ने सन्देश लिएर तपाईँले आफ्नो जिल्लामा जानुपर्छ। र यहाँ नागरिक बचाउ दल नेपाल, धवल शमशेरजीको नेतृत्वमा रहेको राप्रपा परित्याग पार्टी, तराईमा रहेको समता पार्टी, अनि तपाईँको विभिन्न अहिले एक दर्जनभन्दा बढी पार्टी परित्याग गरेर पार्टीहरू हामीसित समायोजनमा आएका छन्। तपाईँहरूले ती पार्टीका पदाधिकारीहरूसित अब समन्वय गरेर वडाले वडामा, जिल्लाले जिल्लामा, पालिकाले पालिकामा, हामी अञ्चल संरचनामा थियौँ, अब प्रदेशमा जानुपर्नेछ। यो विषयमा चाहिँ तपाईँ जिल्ला अध्यक्ष र अञ्चल संयोजकसित बसेर आज भ्याइसकी भोलि हुन्छ, प्रवक्ताज्यूले उद्घोषको सर्कुलर गर्नुहुन्छ। एउटा हामीले समिति बनाउँछौँ र त्यो समिति अनुरूप तपाईँहरू समायोजनको लागि अगाडि जानुहुन्छ। हाम्रो अन्तरपार्टी समायोजनमा पनि यही कुरा भएको छ। हाम्रो 2 गतेको बैठकबाट हामी एउटा म्यान्डेट निकाल्छौँ। हाम्रा कतिजना जिल्लामा कतिजना प्रदेशमा समायोजन हुने समितिको नामावली यहाँहरूलाई दिन्छौँ। त्यस पछाडि समायोजन भएर अगाडि जाने कुरा हामी बिचमा उद्घोष भइसकेको हुँदा म यिनै विचारहरूलाई हामीले किन अभियानबाट दलमा जानु पर्यो भन्ने सारगर्भित र वास्तविक कुरा यहाँहरू समक्ष राख्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय नागरिक।